पहिलो आज्ञा के हो? परमेश्वरलाई प्रेम गर। दोस्रो आज्ञा के हो? छिमेकीलाई प्रेम गर। अनि त्यतिमा सबै सकियो। पहिलो कुरो, परमेश्वरले हामीलाई यति माया गर्नुहुन्छ कि, यति माया गर्नुहुन्छ कि येशूलाई जत्तिकै माया गर्नुहुन्छ। कहिलेकाहीँ हुन्छ नि, म यत्रो प्रार्थना गर्छु, यत्रो भक्ति गर्छु, किन म माथि अझै समस्या थपेको जस्तो के भएको भन्ने पनि हुनसक्छ। तर त्यस्तो बेलामा हामीले के गर्नुपर्छ? होइन, परमेश्वरले चाहिँ जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई अझ खतरा योजनाको लागि, अझ बढी आशिषको लागि ताडना दिनुहुन्छ, ताकि ऊ चाहिँ अझ आशिषित होस्। आजको वचनको शीर्षक प्रेमको लक्ष्य सर्वोत्तम हो। है, प्रेमिलो हुनु हाम्रो लक्ष्य हुनुपर्छ। प्रेममा चल्नेहरूलाई कसैले हराउन सक्दैन, कसैले निराश बनाउन सक्दैन। प्रेमको विरुद्ध कानुन पनि छैन, प्रेमको विरुद्ध कानुन छैन। तर व्यभिचारी स्वार्थी चाहिँ सांसारिक प्रेमको कुरा गर्दै छैन म, ईश्वरीय प्रेम, सहयोगी प्रेम, दयालु प्रेमको कुरा गर्दैछौँ। त्यसकारण आज हामी प्रेमको लक्ष्य बनाऊ भन्ने विषयमा हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 13:13 पढेर हामी सुरुवात गर्नेछौँ। यहाँ यसो लेखिएको छ, म सबैका लागि पढिदिनेछु। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यी तीनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। सबैले भन्नुहोस्, सर्वोत्तम चाहिँ प्रेम नै हो। वाह, भन्न खोजेको विश्वासले पहाड हटाउन सक्छ, तर प्रेम छैन भने फेरि विश्वासले काम गर्दैन है फेरि। है, त्यो भएर हाम्रो जीवनमा एउटा प्रेमिलो जीवन चाहिँ को जग हामीले बनाउनै पर्छ। हामीले विश्वासको बारेमा धेरै सिकिसकेका छौँ, आशाको बारेमा पनि धेरै सिक्यौँ है, तर अब प्रेममा अझ जरा गाड्नु जरुरी छ। त्यसकारणले प्रेमको लक्ष्य हुनु जरुरी छ। त्यही अलिकति तल आउनुभयो भने 14 अध्यायको 1 भन्छ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाओ, आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाणी बोल्नका निम्ति। सबैले भन्नुहोस्, प्रेमलाई तिमीहरूको लक्ष्य बनाओ, प्रेम चाहिँ सर्वोत्तम हो। वाव, त्यसकारणले प्रेम धेरै महत्त्वपूर्ण भएको कारणले अलि यसलाई चाहिँ हामीले अलिकति गहिरेर हेर्नेछौँ। अब पहिलो कुरो, परमेश्वरले हामीलाई यति माया गर्नुहुन्छ कि, यति माया गर्नुहुन्छ कि येशूलाई जत्तिकै माया गर्नुहुन्छ। त्यो भने के हो? येशूको चिहानलाई उहाँ, येशूको होइन शरीरलाई उहाँले चिहानमा छोड्नु भएन। येशू मरेपछि नत्र बौरी नउठाएको भए त बर्बाद हुन्थ्यो नि त, गएको गइ हुन्थ्यो। येशूको कुनै एउटा शब्द पनि, प्रार्थनाको शब्द पनि भुइँमा खस्न दिनु भएन, सबै प्रार्थना सुनाइ हुनुभयो। येशूलाई कहिले पनि उहाँले छोड्नु भएन। यद्यपि येशू प्रभु परमेश्वर भइकन पनि 100% गड 100% म्यान भएर आउनुभयो र उहाँ मानिस भएर जिउनुभयो, मानिसको तर्फबाट जिउनुभयो, मानिसको प्रतिनिधित्व गरेर जिउनुभयो, अनि मानिसकै पाप बोकेर चाहिँ उहाँ थुमा भइदिनु भयो। हाम्रो प्रतिनिधित्व, हाम्रो चाहिँ हामी परमेश्वरले हेर्दाखेरि येशूद्वारा हेर्नुहुन्छ। डाइरेक्ट हेऱ्यो भने त हामीलाई देख्ने पापी हो, तर येशूद्वारा हेर्नुभयो भने त्यो येशूको रगत आउने भयो, येशूको बलिदान आउने भयो, अनि त्यसपछि हामी पछाडि क्रुसको पछाडि हामीलाई देख्दा उहाँले धर्मी देख्ने हो। त्यो रगतले पखालिसकेपछि बल्ल हामीलाई देख्ने कुरो भयो। सिधै पापसँगको उहाँसँग हाम्रो भेटघाट भयो भने त उहाँले हामीलाई कसैलाई पनि बाँकी राख्नुहुन्न, अथवा उहाँ पापी मान्छे चाहिँ मर्नै पर्ने हुन्छ। तर येशू मरिदिएको कारणले हामी धर्मी योग्य भयौँ। त्यस कारणले एउटा कुरा हामी सबै विश्वासले बुझ्नुपर्ने कुरा छ, के छ भने परमेश्वरले मलाई येशूलाई जत्तिकै माया गर्नुहुन्छ, त्यसै कारणले येशू पठाउनु भयो ताकि मलाई धर्मी बनाएर, मलाई सन्तान बनाउनलाई, मलाई उत्तराधिकारी बनाउनलाई, मलाई स्वर्गको सबै थोक दिनको लागि। प्रेममा फेरि दान लुकेको हुन्छ। प्रेमको हामी अहिले अरू प्रतिज्ञा हेर्छौँ, प्रेमको कारणले गर्दा मात्रै उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। व्यवस्था 7:8 भन्छ कि उहाँले प्रेम गर्नुभयो, त्यस कारण आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो। प्रेम गर्नु भएन भने त्यो प्रतिज्ञा पुरा हुँदैन। त्यस कारण परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, त्यस कारण यहाँ लेखेको कुरा तपाईँको जीवनमा पुरा भएको चाहनुहुन्छ। अर्थात् यहाँ लेखेको कुरा तपाईँ र मेरो लागि हो र तपाईँ र मेरो जीवनमा यो जिउँदो भएको कुरा प्रमाणित हुनलाई, गवाही बन्नलाई र परमेश्वरको महिमाको लागि जति पनि प्रतिज्ञा छन् तपाईँ मैले पाएको चाहनुहुन्छ। आमेन, हालेलुया। त्यस कारणले प्रेमलाई अर्को ठाउँमा पनि लेखेको छ, पहिलो तिमोथी 6:1 त्यहाँ पनि धेरै कुराहरू छ, नम्रता, प्रेम, विश्वास, यी कुराहरूको लक्ष्य राख, त्यसमध्ये प्रेम पनि पर्छ है। अनि अरू धेरै ठाउँमा प्रेम, छिमेकीलाई प्रेम गर्नुपर्ने कुराहरू, परमेश्वरलाई प्रेम गर्ने पर्ने कुराहरू है। अनि विशेष गरेर आज हामी परमेश्वरलाई प्रेम गर्ने र मान्छेलाई प्रेम गर्ने कुराहरूमा जरा गाडेको कुरा। जस्तै पहिलो आज्ञा के हो? परमेश्वरलाई प्रेम गर। दोस्रो आज्ञा के हो? छिमेकीलाई प्रेम गर। अनि त्यतिमा सबै सकियो। तेस्रो आज्ञा के हो? छैन, प्रेममा सबै सिद्धिन्छ। मैले कसैलाई प्रेम गर्छु भने उसको सम्पत्ति चोर्दिनँ। प्रेम गऱ्यो भने बरु दिन्छ, चोर्दैन। चोर भन्नै पर्दैन, प्रेम गऱ्यो भने पुग्छ। चोर व्यभिचार नगर भन्नै पर्दैन, प्रेम गऱ्यो भने पुग्छ, नराम्रो चिताउँदैन। अरू कुनै पनि कुराहरू प्रेमभन्दा मुनि आउँछन्। प्रेम गर्नेले सम्पूर्ण व्यवस्था पुरा गर्छ। व्यवस्थामा 613वटा भन्दा बढी आज्ञाहरू छन्, त्यो प्रेममै सब अड्केको छ। प्रेम गर्यो भने सबै पुरा हुन्छ। आमेन। त्यस कारणले छिमेकीलाई प्रेम गर्नु, परमेश्वरलाई प्रेम गर्नु चाहिँ प्रमुख रहन्छन्। त्यही भएर येशूले भन्नुभयो, तिमीहरूले एकअर्काका खुट्टा धुनुपर्छ, नम्र हुनुपर्छ, प्रेम गर्नुपर्छ। प्रेम गर्यौ भने तिमीहरू मेरा चेला हो भन्ने पक्का हुन्छ, नत्र तिमीहरू नामधारी क्रिस्चियन हौ। प्रेम कसैसँग छ भने त्यही मात्रै पक्का चेला हो। यूहन्ना 13:34-35 हेऱ्यौँ भने म पढिदिन्छु, यो साह्रो मिठो पद छ। अनि हामी केही पदहरू म तपाईँलाई धेरै त नदिए पनि त्यही 40-50वटा पद दिएर आज टुङ्ग्याउँछु। यूहन्ना 13:34 र 35 यसरी लेखेको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु। नयाँ भनेको के? खतरा नयाँ आज्ञा, पुराना होइन, व्यवस्थाका आज्ञाहरू होइन, नयाँ आज्ञा दिन्छु कि तिमीहरू एकअर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले चिन्नेछन्, जान्नेछन् कि तिमीहरू मेरा चेला हो, सन्तान हो भनेर कसरी थाहा पाउने? परमेश्वरको सन्तान र परमेश्वरको चेला भन्ने प्रमाण दिनको लागि हामीसँग प्रेम हुनु जरुरी छ। हालेलुया। येशूले के भन्नुभयो? अरूले व्यवस्थाले भन्छ दाँतको बदला दाँत, आँखाको बदला आँखा। म त भन्छु शत्रुलाई प्रेम गर, खेदो गर्नेहरूलाई प्रार्थना गरिदेऊ, आशीर्वाद देऊ, सताउनेको लागि आशीर्वाद देऊ। पुरै उल्टो छ। अनि त्यसो गर्यो भने हामी परमेश्वरका छोराछोरी हुन्छौँ। शत्रुलाई प्रेम नगर्ने, दाजुभाइलाई प्रेम नगर्ने, आफन्तलाई प्रेम नगर्ने र प्रेम नभएको मान्छेसँग परमेश्वर बस्नुहुन्न। याद गरेर राख्नुहोस्, कुनै मान्छेसँग प्रेम छैन भने त्यो मान्छेसँग परमेश्वर हुनुहुन्न। नजिकको साथीलाई भन्नुहोस्, प्रेम नै हाम्रो लक्ष्य हुनुपर्छ। अनि अर्को ठाउँमा भनेको छ परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। परमेश्वर अरू के हुनुहुन्न, अरू कुरा हुनुहुन्न, परमेश्वर प्रेम हुनुहुन्छ भन्छ पहिलो यूहन्ना 4:8 ले। त्यस कारण हामी प्रेममा चल्नै पर्छ। अब प्रेमभित्र धेरै कुराहरू पर्छन् होइन। अब कतिले चाहिँ सांसारिक प्रेम, आफन्तभित्रको प्रेम, तर हामी ईश्वरीय प्रेमको कुरा गरिरहेका छौँ। आमेन। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 4:8 त्यो कुरा लेखेको छ। प्रेम नगर्नेले परमेश्वरलाई कहिले पनि चिनेको पनि हुँदैन, ग्रहण गरेको पनि हुँदैन, जानेको पनि हुँदैन। यदि जानेको छु, चिनेको छु भन्छ भने त्यसले प्रेम गरेको हुनुपर्छ। प्रेम गर्नेले अरूको भलाइ गर्छ। आमेन। अनि पहिलो यूहन्ना 3:15 के पनि भन्छ, आफ्नो छिमेकीलाई घृणा गर्ने हरेक हत्यारा हो, अनि हत्यारासँग अनन्त जीवन हुँदैन। कोही कोही बाइबलले भन्छ हत्याराहरूले पनि सेवा गरेको सेवक सोध्छन् अरे। सेवक भन्यो भने ए म सेवक हुँ अरे, अरूलाई घृणा गर्छ भने त्यो सेवक हुन सक्दैन, त्यो हत्यारा हो। हत्यारा सेवक हुन सक्दैन। आफ्नो छिमेकीलाई, आफ्नो दाजुभाइलाई प्रेम नगर्ने हरेक हत्यारा हो। त्यसले चाहिँ जस्तै कैनको कुराहरू पनि गरिएको छ। कैनले दाजुलाई, भाइलाई मार्नुको कारण उसमा घृणा थियो, डाहा थियो। जहाँ प्रेम हुनुहुन्छ त्यहाँ घृणा र डाहा हुँदैन, क्षमा हुन्छ, सकारात्मक कुरा हुन्छ। आमेन। अनि पहिलो पत्रुस 4:8 भन्छ प्रेमले धेरै पापहरू ढाक्छ अरे। संसारमा सिद्ध मान्छे त कोही छैन नि। कस्तो छैन सिद्ध क्या, सबै मिलेको जन्मेको दिनदेखि मर्दाको दिनसम्म, अथवा कहिल्यै गल्ती नगर्ने, कहिल्यै पाप नगर्ने, सधैँ ठिक, सधैँ ठिक, सधैँ ठिक, त्यस्तो मान्छे छैन। जानी नजानी मान्छेले गल्ती गरी भ्याउँछ। कतिपल्ट मान्छे त्यत्तिकै रिसाइरहेको हुन्छन् है। कतिपटक चाहिँ गल्ती भएर पनि, कति गल्ती नभएर पनि त्यसै त्यसै मान्छेहरू है।
त्यसले गर्दाखेरि संसारका मान्छेलाई हामी खुसी पार्न त सक्दैनौँ, तर पनि प्रेमले के गर्छ? कसैका पापहरू चाहिँ ढाकिदिन्छ। सबैले भन्नुहोस्, प्रेमले असङ्ख्य पापहरू ढाक्छ, छोप्छ है। प्रायः जसो होइन, मान्छे आफ्नो मान्छेहरूलाई काखा च्याप्ने, अरूलाई चाहिँ पाखा गर्ने भनेको आफ्नो मान्छेलाई चाहिँ त्यो प्रेमले गर्दा आफ्नो मान्छेको त्यो ढाकेको हो नि त। कतिपल्ट हुन्छ नि त, हामी ढाक्छौँ नि, ए यसले गल्ती होइन, गल्ती गर्दाखेरि पनि ए, तर प्रेमले चाहिँ ढाक्छ। प्रेमले चाहिँ नराम्रा कुराहरू कोट्याइ बस्दैन, पुराना कुरा कोट्याइ बस्दैन। प्रेमले चाहिँ असङ्ख्य पापहरू, धेरै गल्तीहरू, कमजोरीहरू ढाकेर अनि क्षमा दिएर बस्छ। हालेलुया, आमेन। अब प्रेममा अझै हामी जरा गाडौँ, प्रेमले कसरी काम गर्छ र प्रेम भयो भने हामी कसरी जीवन विजयको जीवन जिउन सक्छौँ र परमेश्वर कसरी खुसी हुनुहुन्छ भन्ने कुराहरू हामी हेर्दैछौँ है त। अनि पहिलो कोरिन्थी अघि पनि हेऱ्यौँ हामीले, पहिलो कोरिन्थी 13 अध्यायको 13 भन्छ प्रेम सर्वोत्तम हो भने दान वरदान प्रेम बिना काम लाग्दैन। तपाईसँग दान छ, वरदान छ, विभिन्न खुबी छ, बजाउने गाउने, विश्वासमा पहाडै हल्लाउने, संसारमा जे पनि गर्ने खतरा दानी पनि हो, तर प्रेम छैन भने त्यो हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्रै हो भन्छ। अर्को भाषामा, if you do not have love you are nothing, केही पनि होइन, तिम्रो काम छैन भनेको। पहिलो कोरिन्थी 13 एकदम मिठो छ। मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोलेँ, त्यो भने के हो? अन्य भाषा पनि बोल्छ, तापनि प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली हुन्छु। त्यो भने के हो? दान वरदान, अन्य भाषाको उल्टा कोर्ने चङ्गाईको वरदान, बाफ्रे बाफ्रे देश हल्लाउने वरदान छ, तर तपाईँमा प्रेम छैन भने त्यो हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली हुन्छ। ए बाबा, हामी त पृथ्वीमा छौँ, अनि पृथ्वीमा मैले पहिला पनि भने पूर्ण रूपमा परमेश्वरले चलाउनु भएको छैन, अहिले दुष्टले चलाइराखेको छ, तर हाम्रो जीवनमा त्यसको अधिकार छैन, तर अरूलाई त चलाइराखेको छ। तर परमेश्वरको अनुग्रहले कोही पनि नाश भएको छैन, नत्र सबैलाई अन्य जातिभरि भटाभट भइहाल्थ्यो नि त। तर प्रभुको दया पनि छ, अनुग्रह पनि छ, तर पूर्ण रूपमा परमेश्वरले चलाएको भए यहाँ मारकाट अकालमा कोही मर्ने थिएन, कोही पनि रोगी हुने थिएन, परमेश्वरको राज्यमा कोही पनि रोगी हुँदैन, कसैको आँखामा आँसु आउने थिएन, कोही पनि गरिब हुने थिएन, कसैको ऋण हुने थिएन, कसैको रोग पीडा त्यो डर कसैले मान्ने थिएन। प्रेमले फेरि डर हटाउँछ। पहिलो यूहन्ना होइन कति 4:19 डरबाट डरै हुँदैन, परमेश्वरको नजिक जाने साहस हुन्छ प्रेममा। प्रेमले साहसी बनाउँछ तर डराउने होइन। त्यस कारणले परमेश्वरले पृथ्वी पूर्ण रूपमा के गर्नु भएको छैन? चलाउनु भएको छैन। हुन त उहाँकै हो है फेरि, तर त्यस कारण हामी प्रार्थना गर्ने, स्वर्ग आओस् भनेर भनिराख्नु पर्यो, स्वर्गको चाहना गर्नु पर्यो, स्वर्ग यहीँ जिएर चाहिँ स्वर्ग देखाएर हामी राजदूत सन्तान स्वर्गका हौँ, हाम्रो नागरिकता स्वर्गको। त्यो भन्दैमा पृथ्वीमा के छैनन् त? सबै मान्छे सिद्ध छैनन्। त्यही भएर त क्षमा दिनुपर्ने र प्रेम गर भनेको। संसारमा राम्रा मान्छे छैनन् है, तिमीले सोचे जस्ता छैनन् है। चर्चभित्र पनि चाहिँ आमामा पहिला पहिला कसले अस्ति कसले विश्वासीले भन्दै थिए, चर्चभित्र त है राम्रा मान्छे मात्रै हुन्छन् भन्ने सोचेको थिएँ, मान्छे त उल्टा उल्टा धेरै पो हुँदो रहेछन्। यहाँ त जम्मै पापी खाना हो क्या यो, पापीहरू आउने धर्मी भएर जाने, हस्पिटल जस्तै हो। दुखी पीडित रोगी कमजोर दुखी आउँछन्, समस्यामा भएकाहरू आउँछन्, अनि त्यसपछि प्रार्थना गर्दा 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 अनि दामी आशिषित भएर चाहिँ उनीहरू फर्किन्छन्। नत्र म सब ठिक छ भनेर चाहिँ 100मा 1% 2% कोही आउला, नत्र प्रायः जसोमा चाहिँ केही न केही समस्या, भित्रपट्टि समस्या भएको मान्छे मात्रै छ। मैले 1-2% चाहिँ पटाप कता कता मान्छे मात्रै देख्छु, नत्र काहीँ न काहीँ भित्रभित्र केही न केही हुन्छ, ताकि उनीहरू परमेश्वरको आवश्यकता, प्रार्थनाको आवश्यकता, स्वर्गको आवश्यकता महसुस गरेर आउँछ है। त्यस कारणले चर्चका मान्छे पनि सबै खत्रै हुन्छन् भन्ने सोच्ने कसैले सोध्छ भने त्यो पनि गल्ती हो। पृथ्वीमा राम्रा सबै ठाउँमा हुँदैनन्। त्यस कारणले प्रेम बढाउने हो, क्षमा बढाउने हो है। हिजो अस्ति एकजनाले भन्दै हुन्थ्यो, मलाई पास्टरको व्यवहार मन परेन, ब्याकस्लाइड भएको अरे, कति 18 वर्ष 10-12 वर्ष कति ब्याकस्लाइड भएको अरे, पास्टरको व्यवहार मन परेन भने। अनि बाइबल हेरेर येशूको व्यवहार हेर नि त, पास्टर स्वर्गबाट झरे त होइन नि त।
फेरि पास्टरले फेरि पास्टर गरिसकेपछि कि नगर, गरिसकेपछि चाहिँ एकदमै नमुनै हुनैपर्छ। लापरवाही गर्ने होइन, छाडा हुन भएन। हुन्छ नि, पावलले भन्यो नि, के भने, मलाई हेर मैले ख्रीष्टलाई हेरे झैँ, मलाई पछ्याऊ मैले ख्रीष्टलाई, मेरो नमुना, मेरो उदाहरण, मेरो विश्वास, मेरो भक्ति, मेरो दुःख तिमीहरूले पछ्याऊ भनेर पावलले फिलिपी 4:9 भने, मलाई हेर मलाई पछ्याऊ। अनि पहिलो कोरिन्थी 11:1 पनि भने मलाई हेर भने। हरेक अगुवाले त्यो भन्न पनि सक्नुपर्छ, हेर नि त मलाई भन्न नि पर्नुपर्छ। त्यो लथालिङ्गै त्यो हुनु पनि हुँदैन। यसको मतलब फेरि त्यो भन्दैमा फेरि अगुवा दोषरहित हुनुपर्छ भनेको छ बाइबलमा। त्यसको मतलब सिद्ध स्वर्गैबाट झरे होइन, कहिलेकाहीँ अझ कमजोर हुन सक्छन्। त्यस कारण बरु अगुवा नहो, अगुवा हुनुभन्दा पनि जाँच भन्छ, 3 चोटि जाँच गरोस् गरे त्यो मान्छेलाई, दायाँबाट बायाँबाट तलबाट भन्छ, हेरेपछि ठिक छ भन्यो भने बल्ल, नत्र दियाबलसको पासोमा पर्छन् अगुवाहरू झन्। नजाँचिएर भट्टाभट भरोसा गऱ्यो भने पासोमा परेर बर्बाद हुन सक्ने सम्भावना हुन्छ। हालेलुया। त्यस कारणले सिद्ध चर्चभित्र पनि मान्छे हुँदैनन् र कुनै ठाउँमा सिद्ध छैन। त्यस कारणले हामीले प्रेमिलो हुनु जरुरी छ। त्यो भएर दान वरदान पाएको छ, प्रेम छैन भने काम छैन। 2 पद, अगमबाणी बोल्ने शक्ति होला, बाप रे बाप, राबा जाखा ठा ठा यसो लेखेको छ, यो यो याउ सब देख्लान्, सबै रहस्य र सबै ज्ञान बुझ्न सकुला, ज्ञानी, पहाड हटाउन सक्ने त्योसँग विश्वास समेत होला, तर ममा त्यो मान्छेमा प्रेम छैन भने त्यो केही पनि होइन अरे। He is nothing and he is nobody, कोही पनि होइन, काम छैन त्यस्तो मान्छे। सबैले भन्नुहोस्, प्रेम नभएको मान्छे काम छैन, त्यो कोही पनि होइन। त्यस कारणले प्रेम भनेको हामीले एकदमै ठुलो कुरा रहेछ। हेर्नुहोस् त, पहाड हटाउनु त्यत्रो विश्वास, समस्यालाई त उसले निको पार्न सक्छ, समाधान गर्न सक्छ, तर प्रेम चाहिँ हुनुपर्छ। हालेलुया। 3 पद, यदि मैले सारा सम्पत्ति बाँडिदिएँ, दिन पनि दिन्छन्, तर प्रेम नभए पनि दिन सकिन्छ। कसैलाई देखाउनलाई नामको कारणले, गलत नियतले पनि दिन सकिन्छ। सारा सम्पत्ति बाँडिदिएँ, शरीर जलाउनलाई दिइहालेँ, तर प्रेम छैन भने पनि ममा के लाभ? त्यस कारणले कुनै पनि दान वरदान, खुबी, क्षमता ठुलो बढाउँ भने पनि प्रेम छैन भने त्यो मान्छे केही पनि होइन। आमेन। अनि तल 8 पदले भन्छ, प्रेमको कहिले अन्त हुँदैन। प्रेममा चल्ने मान्छे पनि कसैले त्यो मान्छेलाई हराउन, दुखी बनाउन सक्दैन। प्रेममा चल्ने मान्छे आनन्दित हुन्छ, उसले क्षमा दिन्छ। तितो पिरो बोकेको मान्छे दुखी मान्छे हुन सक्छ। त्यस कारणले प्रेमको अन्त हुँदैन। प्रेम गर्ने मान्छे कहिले पनि असफल हुँदैन। सबैले भन्नुहोस्, प्रेम गर्ने मान्छे विजेता हो, असफल हुँदैन, कहिले पनि त्यसको अन्त हुँदैन। आमेन। त्यही भएर हामीले यहाँनिर लुका मत्तीमा हेऱ्यौँ भने, मत्ती 18:21-22 हेऱ्यौँ भने चेलाहरूले भने कतिचोटि क्षमा गर्ने त नि त्यो मान्छेलाई, भाइलाई अथवा आफ्नो मान्छेलाई भन्दा 7 चोटिसम्म भनेर पत्रुसले भने। येशूले भन्नु 7 चोटि होइन, 7 गुणा 70 चोटि, त्यो भनेको 490 चोटि क्षमा गर। लेखिराख कतिचोटि, अहिलेसम्म कतिचोटि क्षमा दिनुभयो? 2 चोटि, 5 चोटि, 10 चोटि, 20 चोटि पुगेन, 100 चोटि पुगेन। भनेको क्षमाको लक्ष्य, प्रेमको लक्ष्य 100 बाबु 100, सहन नसक्ने गरी 100, उल्का 100, धेरै 100, अचकाली 100, धेरै 100 है। सबैले भन्नुहोस् त, 100 बाबु 100, सहन नसक्ने गरी 100। क्षमा देऊ बाबु क्षमा देऊ, क्षमा दिन नसक्ने गरी जति सकिन्छ देऊ, क्षमा देऊ। जति क्षमा दिनुभयो तपाईँ त्यति लामो आयु बाँच्ने, त्यति आशिषित बाँच्ने हो। दुश्मनी अलिकति बोक्नुभयो भने त्यही दिनबाट तपाईँको शान्तिहरू खोसिँदै जान, शैतान आएर चाहिँ नजिकबाट भएको अलिअलि शान्ति खोज्ने, भोलि अलिअलि आनन्द खोज्ने होइन, अलिअलि। त्यही भएर तपाईँलाई कसैसँग झगडा पऱ्यो भने मान्छेहरू है अर्कै हुन्छ, तिनीहरू भूत जस्ता देखिन थाल्छन्, अनुहार अचानक बदलिन्छ उनीहरूको चाहिँ है त्यस्तो। कोही कोही भाँडा फुटाल्छन्, कोही कोही उस्तै परे आफैलाई नै हानि गरेर आफ्नो जिउ फुटाल्न खोज्छन्, चक्कु हान्ने, यता हान्ने, उता हान्ने, अनि त्यसपछि आएर आफै हाम फाल्ने, मर्न खोज्ने है, त्यो गलत निर्णयहरू गर्छन्। किन? त्यो रिस र पाप र क्षमा नदिनाले हो। ठिक छ, त्यो भएर नम्रले देशमा राज्य गर्छ, त्यो घमण्डले होइन। त्यस कारणले हामी प्रेमिलो हुनैपर्छ। र क्षमा चाहिँ 490 पटक, मत्ती 18:21-22, धेरै नै दिनुपर्छ। त्यो कसलाई भनेको हो? सबैलाई भनेको हो। अघि पनि हेऱ्यौँ, जो आफ्नो भाइलाई घृणा गर्छ त्यो हत्यारा हो। त्यति मात्र होइन, जो आफ्नो भाइलाई घृणा गर्छ त्यो चाहिँ अन्धकारमै रहन्छ। त्यो भनेको आत्मिक रूपमा त्यो मुक्ति पाएकै हुँदैन। तर भाइलाई प्रेम गर्ने ज्योतिमा रहन्छ, त्यसले ठक्कर खाने कारण हुँदैन। त्यो प्रेममा चल्ने मान्छे असफल हुनै सक्दैन। पहिलो यूहन्ना 2:9-11 त्यो कुरा लेखिएको छ। म पढेर सुनाउँछु। पहिलो यूहन्ना 2:9-11 हामी हेरौँ। अनि यो चाहिँ धेरै महत्त्वपूर्ण भएको कारणले हामी यूहन्नाबाट पनि कति पदहरू पढ्नेछौँ। यहाँ यसो लेखेको छ, पहिलो यूहन्ना 2:9-11 पढौँ है त। जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ त्यो अझै पनि अन्धकारमा नै रहन्छ। त्यो अन्धकारमा भनेको शैतानको भाइ हो त्यो मान्छे। जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा ठक्कर खाने कारण हुँदैन, असफल हुने कारण हुँदैन। 11 भन्छ, जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारोमा हिँड्छ। सबैले भन्नुहोस्, अँध्यारोमा हिँड्छ, अँध्यारोमै हुन्छ। भाइलाई घृणा गर्ने मान्छे अँध्यारोमा हुन्छ, अँध्यारोमा हिँड्छ। अनि अँध्यारोमा हिँड्ने मान्छे ठोकर खान्छ, तर ज्योतिमा हिँड्ने मान्छे ठेस खाँदैन, लड्दैन। ज्योति बालेर हिँड्ने मान्छे। अनि प्रेम भनेको ज्योति हो। अनि यहाँ भन्छ त्यो मान्छे ठक्कर खाँदैन अनि अन्धकारमा हिँड्दैन, अन्धकारमा। तर 11मा, तर आफ्नो भाइलाई घृणा गर्ने मान्छे त्यो अन्धकारमा हुन्छ, अन्धकारमा हिँड्छ। त्यो कहाँ गइरहेको छ त्यो आफै थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई पुरै अन्धो पारेको हुन्छ। लौ बर्बाद। सबैले भन्नुहोस्, प्रेम नभएको मान्छे अँध्यारोमै हुन्छ अरे। त्यस कारणले सौ बाबु सौ, सहन नसक्ने गरी छौ, क्षमा देऊ, प्रेमलाई बढाऊ। म प्रेम हो। त्यो भएर धेरैको नाम प्रेम भयो भने काम चाहिँ उल्टापुल्टा गरिरहन्छ। प्रेम आफ्नो नाम राख्नुपर्छ। प्रेमले के गर्छ? क्षमा दिन्छ, सहन्छ, अरूलाई प्राथमिकता दिन्छ, अरूलाई श्रेष्ठ ठान्छ, अरूलाई आदर गर्छ, अरूको सहयोग गर्छ। के के क्षेत्रमा सहयोग गर्छ अहिले हामी हेर्छौँ। प्रेमले कहाँ कहाँ सहयोग गर्छ त्यो पनि हेर्छौँ। अहिले हामी अझै प्रेममा अझ जरा गाड्दै जाउँ। अनि प्रेम नभएको मान्छे अन्धकारमा हिँड्छ, शैतानको मित्र हो भने जस्तै त्यो ठक्कर खाइहाल्छ। तर प्रेम भएको मान्छे चाहिँ ठक्कर खाँदैन। अर्को यही पहिलो यूहन्ना 2:15-17 हेऱ्यौँ भने प्रेम पाएको मानिस पाप र अभिलाषाबाट टाढा रहन्छ। जोसँग परमेश्वरको प्रेम छ, कुरा बुझेको छ, प्रेममा जरा गाडेको छ भने त्यो चाहिँ पाप गर्दैन, त्यसले पापलाई घृणा गर्छ। प्रेममा जरा हुने मान्छेले परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, म पनि उहाँलाई प्रेम गर्छु, उहाँले पहिला मलाई प्रेम गर्नुभयो र मलाई चुन्नुभयो, मेरा पाप धोइदिनु भयो, उहाँ आएर मेरो हृदयमा बसिदिनु भयो भन्ने बुझ्ने मान्छे पापबाट अलग बस्छ। 15 पद हेर्नुहोस् है, यही यूहन्ना 2:15 भन्छ, संसारलाई र संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। पितालाई प्रेम गर्नेले संसारलाई, पापलाई प्रेम गर्दैन है, तर पितालाई प्रेम नगर्नेले संसारलाई प्रेम गर्छ। 16, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरका अभिलाषा, आँखाका अभिलाषा, जीवनको सेकी यी पिताबाट आएका होइनन्, संसारबाट आएका हुन्। संसार बिति जान्छ, अभिलाषा बिति जान्छ, परमेश्वरको इच्छा पुरा गर्ने मान्छे सधैँको निम्ति रहिरहन्छ। हालेलुया। सबैले भन्नु, संसार बिति जान्छ, अभिलाषा बिति जान्छ, तर परमेश्वरलाई प्रेम गर्ने, इच्छा पुरा गर्ने मान्छे कहिले बित्दैन। आमेन। त्यो सधैँभरि रहिरहन्छ। त्यस कारणले परमेश्वरलाई प्रेम गर्ने मान्छे आज्ञाकारी हुन्छ। अनि प्रेमको अर्को परिभाषा हो दिनु, प्रेमको अर्को परिभाषा हो आज्ञाकारी हुनु है। प्रेम नभएको मान्छेले भनेको मान्दैन, यता भन्दा प्रेम नभएको मान्छे उल्टा उल्टा जाने, यता हो भने उता जाने, काम भनेको नगरिदिने। चर्च आऊ भने चर्चमा तपाईँले येशूलाई प्रेम गर्नुहुन्छ भने नि चर्च नआऊ भने पनि तपाईँ आउनुहुन्छ, अथवा अर्को चर्चमा जानुहुन्छ, तपाईँले येशूलाई प्रेम गर्नुहुन्छ। यो चर्च मन पऱ्यो भने अरू चर्चमा जान्छ, अरू चर्चमा अन्त जान्छ, तर येशूलाई छोड्दैन क्या त्यसले, किनभने उसको प्रेम परमेश्वरसँग छ। आमेन। तर परमेश्वरप्रति प्रेम छैन भने त्यो कहीँ पनि जाँदैन, त्यो हावातालमा डुल्छ, त्यो कुराकानी मात्रै चाहिँ उल्टा र फुल्टा गरेर बस्छ। परमेश्वरको प्रेममा जरा नभएका मान्छेहरू त्यस्तो स्वार्थी हुनु हुँदैन है। ती कस्ता मान्छे छोड्छन् भने केही स्वार्थ राख्छन्, यो मेरो स्वार्थ माग छ, पुरा भयो भने चर्च जाने क्रिस्चियन हुने, नत्र धर्म नमान्ने। कति स्वार्थी स्वार्थी संसार छ नि। धेरैले भन्छन् यी कति मान्छे बिरामी छ यसलाई निको पार अनि यो चर्च जाला, हामी चाहिँ नजाने अरे, यो बिरामी छ चर्च जाला अरे। सबलाई येशू चाहिन्छ। यहाँ दुखी मान्छे मात्रै जाने हो, चङ्गाइका लागि मात्रै जाने हो। बिरामी छ यो जाला, निको भयो बाँच्यो भने अरे। हामी सबै पापीलाई मुक्तिदाताको आवश्यक छ, नत्र पापले नरक कुण्डमा हाल्छ। नरक साँचो छ, तर भ्रम के छ शैतानले नरक सरक मरिसकेपछि के हो के भन्छ, होइन हामी आत्मा हौँ। अस्ति सुस्मिताको छोरो भयो एउटा, सुस्मिताको छोरो अर्पण गर्न जाँदाखेरि हामीले भन्यौँ यो आत्मा हो, यो आत्माले सानो शरीर धारण गरेर पृथ्वीमा प्रवेश गरेको छ। शरीर बढ्छ, आत्मा बढ्दैन। गिदी हुन्छ तर आत्मा चाहिँ के हुन्छ? आत्मा आत्मा अब कहिल्यै मर्दैन। यो आत्मा, यो आत्मा हो। अनि यो आत्मा कि स्वर्ग जान्छ कि नर्क जान्छ, यो आत्मालाई तालिम देऊ भने। बच्चा पाउने मान्छेले एउटा बच्चा पाएको होइन कि एउटा आत्मा पृथ्वीमा आयो क्या त्यो मान्छे, तर शरीरको रूपमा धारणा गरेर आयो। आत्मा दिने परमेश्वर, त्यो शरीर गर्भमा बनाउने र रचना गर्ने पनि परमेश्वर हुन्छ। त्यस कारण हामी आत्मा हौँ र शरीरमा मात्रै शरीरका थोक खोज्नु चाहिँ मात्रै, शरीरमा पनि हामीलाई चाहिन्छ, उहाँले दिनुहुन्छ। उहाँ बनाउनेलाई थाहा छैन भने उहाँको शिरका केस गर्नुहुन्छ, तपाईँको खाँचो जान्नुहुन्न? जान्नु भएको छ। तपाईँको दुःख देख्नु भएको छ? देख्नु भएको छ। उहाँको के भनेको छ? अरू उहाँ देख्नुहुन्छ, अर्को ठाउँमा उहाँ सुत्नु पनि हुन्न, उठ्नु पनि हुन्न, आँखा बनाउने देख्नुहुन्न र? देख्नुहुन्छ। सबैले भन्नुहोस्, आँखा बनाउनेले देख्नुहुन्न र? कान बनाउनेले सुन्नुहुन्न र? पृथ्वी बनाउनेले तपाईँको समस्या चुटकीमा चाहिँ उहाँले ठिक गर्न सक्नुहुन्छ। तर छिटो छिटो नगर्नुको कारण के होला? त्यहाँ भलाइ लुकेको हुन्छ। भलाइ किन लुक्यो? छिट्टै समस्या समाधान भयो भने त तपाईँ त यो ए जादुवाला येशू, यो के भयो येशू अरे, यो झाँक्री येशू, दुःख पायो स्वाट्ट आयो, स्वाट्ट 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 स्वाट्ट। अब समस्या एकै रातमा समाधान हुने भए कोही आउँथेनन् होला। कहिले कहिले म छिटो प्रार्थना गरिदिनुहोस् भनेर बिन्ती गर्छु, कहिले कहिले त बिस्तारै गरिदिनुहोस्, यिनीहरू चाहिँ बिर्सिने समान हुन्छ। एकजना पास्टरले भन्थे विश्वासीसँग समस्या भएन भने एउटा एउटा मागिराख्नु भने क्या, ताकि ऊ प्रार्थना अल्छी नबनोस्। तपाईँलाई केही कुरा अभाव भएन भने 9 बजीसम्म सुत्ने अल्छी हुन्छ, खाने पेट बढाउने सुगरले मार्न सक्छ, त्यो भएर त्यसको घर अभाव बनाइदिनु पर्ने हुन्छ, ताकि यो अलिक दौडधुप गरोस्, काम गरोस्, परिश्रम पसिना ससिना आयो भने मान्छे निरोगी हुन्छ, लामो आयु बाँच्छ। खायो खायो पेट बढायो, खायो खायो पेट बढायो, त्यस्तोलाई धेरै जुट्यो भने त झन् छिटो मर्छ नि त। केनेथ हेगेनले तिनवटा कुरा भन्नुहुन्छ क्या। केनेथ हेगेन, परमेश्वरको इच्छा रोगी भएर मर्नु हुँदै होइन अरे, हाँस्नु अरे। त उहाँ मर्दाखेरि हाँसी मर्ने पास्टर हो मर्ने। अब आज म स्वर्ग जाँदैछु, स्वर्गदूतले भन्छ आज त जाँदैछ भने चाहिँ हो त हो, ल सबलाई जम्मा गरेर खानासाना मिठो बनाएर खाएर चाहिँ त्यो दिन अलिक बढी नै खाएछन्, आज जाँदैछु भनेर सबैलाई भनेर ल राम्रोसँग सेवा गर्नु है। होइन किन के भन्छन् यस्तो, पहिले यत्रो धेरै खान्थेनन्, आज बढी नै खाए यिनले, टाढै जाँदैछन् कि क्या हो, जान्छु भन्छन्। अनि त्यसपछि मजाले झन्डै हाँस्ने कार्यक्रम राखेछन्, आहा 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 गर्छन्। त्यो हा गर्दा गर्दै ए, अनि उनले चाहिँ स्वाट्ट उनको आत्मा दुःख बिना नै गयो। नत्र कोही कोही छटपटिन्छ त, आत्मा र शरीर अलग हुँदा मान्छेलाई गाह्रो हुन्छ नि त। त्यो आत्मा बाहिर जान नि कममा गाह्रो हुन्छ, त्यसै जाँदैन नि। कोही कोही त हड्डी भाँचिँदा पनि जाँदैन, ढाड दुई भए पनि जाँदैन, जाँदै जाँदैन, मर्दै मर्दैन मान्छे। कोही कोही त 3 वर्षसम्म थला पर्दा नि मर्दैन, शरीर जिउ नचले पनि आत्मा जानै मान्दैन। के छ ठिक छ, केही चले आउँदैन, तर आत्माले छोड्दैन उनीहरूलाई। जब आत्मा अलग हुन्छ नि ठक्कै मान्छेको। त्यस कारणले आत्मा जान उनलाई केही पनि भएन। त्यो भएर उनको तिनवटा कुरा, एउटा चाहिँ विश्वासी रोगी नहोस्, कोर्रा कुचो सधैँ दाबी गर्ने, यसैले मूल्य चुकाइसक्नु भएको छ। अब मेरो प्रजा घोषणा गरेनन्, विश्वास गरेनन्, दाबी गरेनन् भने रोगी हुने हो, नत्र रोगी हुनु पर्दैन, कोर्रा खाइसक्नुभयो। गरिब हुनु पर्दैन, दुई, अनि बिना कारण अकाल मर्नु पर्दैन भन्ने उनको धारणा। अकालमा हुन्छ नि फ्याट्टै मऱ्यो हो फ्याट्टै, त्यो चाहिँ होइन, सबै कालगतिले मरुन् भन्ने उनको धारणा र उनको आफ्नो धारणा नभएर परमेश्वरले नै उनलाई त्यो भन्नुभएको, मेरो इच्छा चाहिँ मेरा छोराछोरी बिचल्ली भएको चाहनुहुन्न, आफ्ना छोराछोरी राम्रो भएको परमेश्वर चाहनुहुन्छ। सबैले भन्नुहोस्, हाम्रो बुवा असल बुवा हुनुहुन्छ, सृष्टिकर्ता मेरो बुवा हुनुहुन्छ अनि उहाँ असल हुनुहुन्छ। हो, अनि मान्छे चाहिँ फेल हुनुको कारण के रहेछ? असफल हार्नुको कारण र दुःख पाउनुको कारण संसारका अभिलाषा, आँखाका अभिलाषा, जीवनको सेकी, यीबाट मान्छे उम्किन सकेन भने बर्बाद हुन्छ। संसारले बिस्तारै तान्दै लैजान्छ मान्छेलाई।
है। अनि येशूले बिचमा उभिएर चाहिँ गीत गाउनुहुन्छ होला, किलाउ माया उहीतिर किलाउ मैतिर, यो दुई नलाउ दुईतिर अरे क्या हो। त्यो भने के हो? उता संसारले पनि तानिरहेछ, यता येशूले पनि आऊ भन्नु मन तातो नहो क्या। येशूले भन्छ मन तातोलाई म मन पराउँदैन है, यो दुईतिर नलाउ नलाउ दुईतिर, संसारिक मान्छे त्यस्तो नहो। कन्फ्युज हुनुहुन्छ भने शनिबार आउँदा यतातिर जस्तो छ, अरू दिन जाँदा उतातिर जस्तो छ, त्यस्तो हुँदैन। यो मन तातो धर्म मान्ने कोही कोही हुन्छ नि, त्यो परमेश्वर खुसी हुनुहुन्न त्यस्तो। किलाउ माया उहीतिर किलाउ मैतिर, यो दुईतिर हुँदैन, चल्दैन। अब एकजना केटाले एउटा केटी मन पराएर केटीको दुईवटा बोयफ्रेन्ड छ भने बोयफ्रेन्डले गीत त गाइहाल्छ, किला उहीतिर किला मैतिर, यो बिचमा नआऊ है तिमी। अब परमेश्वरलाई मान्यो भने कि परमेश्वर मान, होइन भने मूर्तितिर जाऊ, मूर्तितिर पनि छ, संसारतिर पनि छ, खाएको छ। यो शरीर पवित्र आत्माको मन्दिरलाई चाहिँ जथाभावी चाहिँ जहाँ पाए त्यहीँ जाने, जे पाए त्यही खान पाइँदैन। यो मन्दिर हो, त्यही भएर भन्छ यो तिमीहरूको शरीर होइन, मेरो मन्दिर हो। यसलाई तिमीहरूले मन्दिरलाई के गर्यो भने दूषित बनायो भने तिमीलाई म छोड्दिनँ भन्नुभएको छ। पहिलो कोरिन्थी 3:15 तिमीलाई कारवाही गर्छु भने, भाटे कारवाही हुन्छ के हुन्छ मलाई थाहा छैन, कारवाही चाहिँ हुन्छ कि ए पढिहालौँ न, त्यो कारवाहीमा पार्ने अरे क्या परमेश्वरले चाहिँ भन्छ। अर्काको मन्दिरलाई तपाईँले भत्काउन पाइन्छ? पहिलो कोरिन्थी 16-17 3 को, के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ, परमेश्वर पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ, त्यो मन्दिर तिमीहरू नै हौ। भन्छ यहाँ 16-17 पदले के भन्यो? परमेश्वरको मन्दिरमा लापरवाही गर्न पाइँदैन, जहाँ पाए जाने, जे पाए खाने, जे पाए मनलाई बोल्ने, जे पाए हेर्ने, साफा ठाखा ठा मिल्दैन, मन्दिर पवित्र हुनै पर्छ। सबैले भन्नुहोस्, मन्दिर पवित्र हुनै पर्छ। फेरि पढिदिएँ, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई पनि नष्ट गर्नुहुनेछ। भनेपछि अब कुरा स्पष्ट बुझ्नुहोस्, भनेपछि जे पाए त्यही गर्न अनुमति छैन। हिजो पनि हामीले हेर्दै थियौँ, अनुग्रह धेरै गर्नुहुन्छ ताकि त्यो झन् धर्मी होस् भनेर। तर अनुग्रह पाएँ क्षमा छ भनेर पाप गर्यो भने यीशु ख्रीष्टलाई लात्ती हानेको जस्तो हो, त्यसलाई मैले छोड्दिनँ भने त्यहाँ पनि अर्को छ, त्यसलाई अर्को बलिदान रहने छैन। त्यस कारणले यीशुको अनुग्रह पाएको मान्छे पापबाटै टाढै रहन्छ है त। अब हामीले भन्न चाहेको कुरा, प्रेमिलो मान्छे पाप गर्दैन। यदि कसैले परमेश्वरलाई प्रेम गर्छ भने आज्ञा पालन गर्छ। आमेन। त्यो यूहन्नाको पुस्तकमा पनि त्यो कुराहरू धेरै ठाउँमा लेखेको छ। पहिले यूहन्ना 3:10 हेरौँ, परमेश्वरको सन्तान को र दियाबलसको सन्तान को यसैबाट प्रश्न हुन्छ कि धार्मिकतामा जो चल्दैन त्यो परमेश्वरको सन्तान होइन, त्यो व्यक्ति पनि होइन जो दाजुभाइलाई प्रेम गर्दैन। प्रेम नगर्ने र धार्मिकता र पवित्रतामा नचल्ने मान्छे दियाबलसको मान्छे हो। अर्को भाषामा 3:8 भन्छ, शैतान सुरुबाट नै पाप गर्दै आएको छ है, जो पाप गर्छ त्यो दियाबलसको हो। अर्थात् पाप र प्रेम, प्रेम कसैलाई प्रेम नगर्नु पनि एउटा पापै हो। यो कुरा त्यसरी बुझौँ। सबैले पाप गर्नलाई खतरा अपराध गरिराख्नु पर्दैन क्या, घृणा उत्पन्न भयो भने त्यो पनि पाप हो। त्यस कारणले प्रेम नगर्ने मान्छे दियाबलसको हो भन्छ पहिले यूहन्ना 3:10। वाह, डेन्जर है। प्रेम छैन भने त्यो दियाबलसको मान्छे हो अरे क्या। प्रेम छ भने त्यो परमेश्वर चिन्छ, ज्योतिमा हिँड्छ, परमेश्वरको मान्छे हो, आशिषित हो, अब त्यो त्यस्तो मान्छे हो अरे। फेरि अर्को तलपट्टि के भन्छ, 3:14 के भन्छ, हामी जान्दछौँ कि हामी त मृत्युबाट जीवनमा पार भएका छौँ, किनभने हामी दाजुभाइलाई प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहन्छ। आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो, अनि हत्यारासँग अनन्त जीवन हुँदैन। स्पिरिचुअल लाइफमा, आत्मिक क्षेत्रमा त्यो मृत्युमा रहन्छ, त्यो हत्यारा हो। त्यसमा चाहिँ हामी जीवनमा सर्यौँ, हामी ज्योतिमा सर्यौँ, हामी स्वर्गमा सर्यौँ। प्रमाण के? प्रेमको बाहिर प्रेमको चिन्ह देखिन्छ। हालेलुया, वाउ, आमेन। त्यो भएर प्रेमले के गर्छ? पहिले यूहन्ना 3:17 भन्छ, फेरि तलपट्टि आएर, कसैले संसारको धन सम्पत्ति छ तर आफ्ना दाजुभाइलाई खाँचोमा परेका देख्दा उनीहरूप्रति मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? अनि प्रेमले चाहिँ दिन्छ। परमेश्वरले प्रेम गरेर पुत्र दिनुभयो, संसारमा हामीलाई प्रतिज्ञा दिनुभयो, रगत दिनुभयो, स्वर्गदूत दिनुभयो, वचन दिनुभयो, सबै कुराहरू हामीलाई दिनुभयो। आमेन।
अनि हामीले पनि दाजुभाइको खाँचो छ भने पनि दिनुपर्ने हुन्छ। अब जस्तै अब को कोलाई दिने भन्नु होला तपाईँले, सबैले भन्नुहोस् दिने पनि हुनुपर्छ है। कसलाई दिने त? अब विश्वासका परिवारका सदस्यलाई दिने। हालेलुया। के दिने त्यही अनुसारको आवश्यकता के छ है, हामीले के सकिन्छ आफूसँग नभएको कुरा ऋण गरेर दिने होइन है। परमेश्वरको इच्छा, परमेश्वरसँग धेरै आशिष माग्नुहोस्, त्यो आशिष तपाईँलाई प्रशस्त होस् र तपाईँलाई दिनलाई पनि प्रशस्त होस्। अब आफैलाई छैन भने त कहाँबाट दिनु त नि। त्यही भएर परमेश्वर आफ्ना छोराछोरी धेरै धनी भएको र उनीहरूसँग भण्डार भएको। भण्डार के का लागि? आफ्ना लागि पनि अरूका लागि पनि। आमेन। सबैले भन्नुहोस् अरूका लागि पनि भण्डार हुनु जरुरी छ। तर उहाँले भण्डारमा ढुकुटीमा आशिष दिनुहुन्छ है, आँखा चिम्म गर्नु हुँदैन। अनि यहाँ भन्छ त्यो प्रेमले कहिले पनि आँखा चिम्म गर्दैन। परमेश्वरको प्रेम बास गर्छ भने हृदय चिउँ चिउँ हुन्छ। कहिलेकाहीँ मलाई धेरै दुःख लाग्छ, कतिले भने जति धेरै सहायता गर्न सकिँदैन। हामीले अहिले अब कति ठाउँमा है, मैले पनि कतिजना एकल महिला भनौँ न, अब विधवाहरूलाई हामीले सहायता गर्छौँ, कति ठाउँमा अनाथहरूलाई सहायता गर्छौँ है, कति ठाउँमा चाहिँ हामी गरिबहरूलाई, कैदीहरूलाई पनि हामी सहायता गर्छौँ ठाउँ ठाउँमा। अनि विभिन्न ठाउँमा हामीले सहायता गर्छौँ। हामीले झन्डै 25 जना पास्टरहरूलाई पनि अलिअलि महिनामा सहायता गर्छौँ। हाम्रो चर्चको मात्रै तलब खाने लगभग 9 जना छौँ, अनि रेडियो 10, सबैलाई चाहिँ होइन। अनि त्यसपछि यहाँ चर्चमा बस्नेहरू त गनेकै छैन होइन। यहाँ त भोज त सोलोमनको घरमा जस्तै हुन्छ नि अलिअलि होइन, जो आए पनि आऊ है सधैँ पाक्छ। यहाँ चाहिँ आइसकेपछि जयमसी भनिसकेपछि भोको पठाउनु मिल्दैन सम्झना, जे जे छ गर्ने, बरु उधारो ल्याएर पनि पकाएर खाऊ, शनिबार दिन तिर्ने। यो चाहिँ सबैको घर हो, यो दुखीको घर हो है। उहाँ आमा पनि हुनुहुन्छ, उहाँ ग्रहण बप्तिस्मा भएको छैन तर चर्चमै बस्नुहुन्छ उहाँ आमा है। हामी अरूलाई चाहिँ अरूको सहयोगको लागि हाम्रो मुठी खुल्ला रहन्छ मजाले। दाल र भातको अभाव चाहिँ नहोस्। अब अरू भेराइटी पुरै चाहिँ हामी दिन नसकौँला, तर जीवित राख्न चाहिँ सक्ने हामीहरू चाहिँ परमेश्वर बनाउनु। त्यसकारण मैले यहाँनिर भन्न चाहेको अझ धेरै गर्न पाएँ भन्ने हाम्रो धारणा हो है। अझ हामीले चाहिँ अझ त्यो गर्न पाऊँ भन्ने हाम्रो प्रार्थना छ। आमेन। ताकि मनमा सेवा गर्नेहरूले शान्ति पाउँछ क्या। स्वार्थीहरू हो, निन्द्रा नलाग्ने। धेरै स्वार्थ गर्यो, भ्रष्टाचार गर्यो, पाप गर्यो, अशान्ति नराम्रो काम गर्यो भने त्यसलाई निन्द्रै लाग्दैन। छटपट छटपट गल्तीले त्यसलाई सुत्नै दिँदैन। तँ अधर्मी धेरै सुत्छस् वेट भनेर राति नै निन्द्रा लागेर हैरान के अरे निन्द्रा छोडेर छटपट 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 छटपट। तर धर्मीलाई उहाँले मिठो निन्द्रा दिनुहुन्छ अनि बिहानै उठ भनेर प्रार्थनातिर लाउनुहुन्छ। येशू बिहान उठ्नुहुन्थ्यो, कहिलेकाहीँ सारा रात प्रार्थना गर्नुहुन्थ्यो। आमेन। हामी महिनाको दुईचोटि सारा रात प्रार्थना। अब यो बिहिबार, आज मङ्गलबार होइन, बिहिबार बेलुका आधा रात प्रार्थना जवानहरूसँग 4 घन्टा ऱ्याडिकल एकदम उग्र प्रार्थना भन्छ क्या। ऱ्याडिकल भनेको के हो? उग्र तरिकाले प्रार्थना गर्ने, उग्र आराधना गर्ने, स्वर्ग झार्ने छाड्ने, वचन पनि उग्र भयङ्करै भनेको हो क्या त्यो। त्यो छ, तपाईँ जवान जस्तो लाग्छ भने आउनु होला, भयङ्कर प्रार्थना हो क्या हुनेछ। त्यो चाहिँ सारा रात प्रार्थना सबैका लागि होइन, जवानहरूले चाहिँ तताउने राबा खा ठा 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 ठा। जवानहरूको गर्व गर्नुपर्ने बल हो क्या, बल परेको र नाच्ने गाउने है त्यस्तो। त्यो धेरै छ प्रभुको लागि त्यहाँ गर्नुपर्ने कुराहरू। अब कसलाई दिने? दुखीलाई, परदेशीलाई है। अनि बाइबलमा भन्छ पुजारीलाई, परदेशीलाई, कतिपल्ट नाङ्गा मान्छे छन् लुगा दिनु है। अस्ति क्रिसमसमा डार्लिङले झन्डै 40-50 हजारको लुगा किनेर कता कता दिनुभयो, ए यता दिएको छ। पोहोर सालको बर्थडे हो कि 1-2 साल पहिला पुरै हामीले मनाउँदै मनाएनौँ, हामीले पुरै अनाथालयहरूमा ठाउँ ठाउँमा सहायता गऱ्यौँ, कति ठाउँमा त्यो गरिबहरूलाई हामीले वितरण गऱ्यौँ। त्यो बचाएर पनि इनाम पाउने काम गर्ने क्या। त्यो एउटा चाहिँ कहिलेकाहीँ केक मात्रै, कहिलेकाहीँ ठिकै छ केक खानु राम्रै हो, क्यादी गुलियो खाएर चाहिँ त्यो किन चाहिँ त्यो गुलियो, कहिलेकाहीँ कोहीले दाल भात मासु कसैलाई पुग्छ भने किन सहायता नगर्ने त? आमेन। अनि नाङ्गालाई लगाइदिनु, भोकालाई भोजन दिनु, त्यो प्योर धर्म हो, त्यो पनि दानी हुनु जरुरी छ। अनि अब मैले धेरै पदहरू भनिनँ है, तपाईँहरूले चाहिँ खोज्नु होला, अब प्रशस्तै पदहरू छन्। अनि रोगीलाई भेट्न जानु, हस्पिटलमा भेट्न जानु, अनि परदेशी टुहुरा टुहुरीलाई सहायता गर्नु, विधवालाई सहायता गर्नु, वृद्ध र एकलहरूलाई एकदम सहायता गर्नु, यो चाहिँ धेरै आवश्यकता छ। आमेन। अनि दिनु त्यति मात्र नभएर अझ सुसमाचारको लागि आफ्नो परिवारका मान्छेहरू पनि कोही खाँचोमा छटपटाइराखेको छ भने उनीहरूले दिने हो है। हाम्रो चर्चको पैसा धेरै नबचाएको कति चर्च सुरु गरेको 11 वर्ष भयो। 11 वर्षमा हाम्रो धेरै बजेट बढेको भनेको एकचोटि 1,85,000 थियो, त्यसले गर्दा जग्गा हामीले हाल्यौँ। धेरै बढ्दैन, हामी छिटो छिटो दिइहाल्छौँ। हामी खोला बन्न चाहन्छौँ। त्यो इजरायलमा मृत सागर जस्तो होइन, त्यो पानी कहीँ जाँदा पनि जाँदैन, आउँदैन आउँदैन, ताल जमेको छ अरे, त्यहाँ चाहिँ जनावर माछा केही छैन, फ्रेसै छैन अरे, गनाउने पानी, अमिलो नुनिलो तितो है, के त्यो घिनलाग्दो गनाउने, त्यो होइन। हामी जब दिन छोड्छौँ नि त्यस्तो हुन्छ। कसैले भन्थ्यो क्या, साइकल चाहिँ चलाएन भने ढल्छ अरे क्या। त्यो अल्बर्ट आइन्स्टाइनले जीवनमा चाहिँ अगाडि बढेन, दिएन, सेवा गरेन, सुसमाचार गरेन, केही न केही गरेन भने त्यो मान्छे चाहिँ बिस्तारै ढल्नतिर लाग्छ अरे। जब केही गर्छ त्यो बढ्यो क्या, स्लोली, साइकल चलाए जस्तै हो जिन्दगी। आमेन। बढ्नुपर्छ अरे क्या अगाडि, अनि मजाले चल्छ। जब बढ्न छोड्छ त्यो ढल्न र सर्नतिर सुरु हुन्छ। त्यस कारण हामी बढेको बढे डेली नलेजमा बढौँ, प्रभुको इच्छाको ज्ञानमा, प्रार्थनामा, भक्तिमा, दानमा, सुकर्ममा, विश्वासमा, प्रेममा। फेरि बाइबलले भन्छ प्रेममा पनि बढ भन्छ अर्को ठाउँमा। दोस्रो थेसलोनिकी 1:3 भन्छ तिमीहरू प्रेममा र विश्वासमा सधैँ बढिराख। अनि बढेको देखेर पावल खुसी भए थेसलोनिकीका विश्वासी। परमेश्वरलाई धन्यवाद होस् तिमीहरूको प्रेम र विश्वास बढेको देख्दा। वाह। त्यस कारणले आफैलाई जान्नुपर्नेछ, के तपाईँको प्रेममा बढ्दै हुनुहुन्छ, के तपाईँको विश्वास बढ्दैछ? त्यो चाहिँ हामीले सोध्नुपर्छ। यस भन्यो भने तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, होइन भन्यो भने आजबाट बढ्नुहोस्, नत्र तपाईँ सड्ने सम्भावना हुन्छ। 3 पद दोस्रो थेसलोनिकीमा हुन्छ, भाइ हो तिमीहरूका निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामी बाध्य छौँ, यो योग्य पनि छ, किनकि तिमीहरूको विश्वास प्रशस्त गरी बढिरहेछ, एक अर्काप्रति प्रेमको पनि बढिरहेछ। हालेलुया। प्रेममा बढ्नु अझै जरुरी छ, दानमा बढ्नु जरुरी छ, प्रेमले दिन्छ। आमेन। अब हेर्नुहोस् है, अर्को खतरा कुरा भन्छु। प्रेममा चल्ने मान्छेले जे मागे पनि पाउँछ, किनभने प्रेम चाहिँ त्यस्तो खतरा शक्ति हो। परमेश्वरलाई प्रेम गर्ने र परमेश्वरले प्रेम गरेको मान्छेले जे मागे पनि पाउँछ। 1 यूहन्ना 3:21-23, पहिले यूहन्ना 3:21-23 हामी हेऱ्यौँ भने म पढेर सुनाउँछु है। प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामु साहस हुन्छ। हामी जे माग्छौँ उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने काम गर्छौँ। अनि उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाममा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभयो बमोजिम हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। वाह, आमेन। प्रेम गर्ने मान्छेले जे मागे पनि उहाँले दिनुहुन्छ, नाइ भन्नुहुन्न। सबैले भन्नुहोस्, बुवाले जे मागे दिनुहुन्छ, सबै प्रार्थना सुन्नुहुन्छ, दिनुहुन्छ सबै कुरा। आमेन। किन? त्यो मान्छे आज्ञाकारी छ, त्यो मान्छे प्रेमिलो छ, अनि बुवाले सबै थोक दिनुहुन्छ। केही पाइँदै पाइन भने कहिलेकाहीँ चेक गर्नुहोस्, am I loving person or म प्रेमिलो मान्छे हुँ कि हावातालको मान्छे हुँ, घृणा गर्ने मान्छे हुँ कि? अब प्रेम चाहिँ यो देखिने मुखले मात्रै होइन, व्यवहारले पनि हुन्छ है। फेरि कहिलेकाहीँ चाहिँ जय मसीह जय मसीह भने जय मसीह त्यो हुँदैन। प्रेम कहाँबाट अरे? कर्मले, वचन कर्मले, सबै सबै सबै। आमेन। कर्मले पनि देखाउनु पर्यो। हालेलुया, हालेलुया। नजिकको साथीलाई भन्नुहोस्, कर्मले पनि देखाओ, प्रेम बाहिर देखाओ। आमेन। अनि त्यो मान्छेले जे मागे पनि उहाँबाट पाउँछ अरे, किनभने उहाँलाई प्रेम गर्छ र उहाँका आज्ञा पालन गर्छ। त्यसले जे मागे पनि पिताले yes I will give it to you भन्छ। आमेन, दिनुहुन्छ उहाँले। परमेश्वरलाई चिनेको मान्छे हो त्यो चाहिँ, है त। अनि बाइबलले भन्छ उहाँले हामीलाई कस्तो प्रेमले प्रेम गर्नुभयो, हामीले पहिले उहाँलाई प्रेम गर्नुभयो। अब तपाईँले यो नसोच्नुहोस् कि म हिरो भएर उहाँलाई प्रेम गरेँ, होइन। परमेश्वरले पहिला हामीलाई प्रेम गर्नुभयो, चुन्नुभयो, अब हामीले पनि उहाँलाई प्रेम गर्नुपर्छ। सधैँ यसरी भन्नुपर्छ, पिता तपाईँलाई धन्यवाद, अब म तपाईँलाई प्रेम गर्छु किनभने तपाईँले पहिला मलाई प्रेम गर्नुभयो, मलाई चुन्नुभयो। बाइबल भन्छ तिमीले मलाई चुनेका होइनौ, मैले चुनेको हुँ। तपाईँलाई परमेश्वरले चुन्नु भएको हो। आमेन। कस्तो अवस्थामा जस्तो हुनुहुन्छ त्यस्तै चुन्नुभयो। परमेश्वरले तपाईँलाई साह्रो माया गर्नुभयो, अब तपाईँले पनि उहाँलाई माया गर्नुहोस्। अब परमेश्वरले आफ्नो मान्छे फेरि खतरा भएको चाहनुहुन्छ, त्यो भएर जसलाई उहाँले प्रेम गर्नुहुन्छ त्यसलाई उहाँले अनुशासन पनि दिनुहुन्छ। फेरि त्यो फेरि छक्क नपर्नु होला। प्रकाश 3:19 भन्छ जसलाई उहाँले माया गर्नुहुन्छ त्यसलाई ताडना दिनुहुन्छ, तालिम दिनुहुन्छ। त्यो भने के हो? प्रेम। परमेश्वरलाई मैले प्रेम गर्छु, उहाँले मलाई प्रेम गर्नुहुन्छ भने सबै राम्रो हुँदैन। कहिलेकाहीँ के हुनसक्छ, खार्नलाई उहाँले चाहिँ ताडनाको बाटो पनि उहाँले जान दिनुहुन्छ। हालेलुया। कहिलेकाहीँ हुन्छ नि, म यत्रो प्रार्थना गर्छु, यत्रो भक्ति गर्छु, किन म माथि अझै समस्या थपेको जस्तो के भएको भन्ने पनि हुनसक्छ। तर त्यस्तो बेलामा हामीले के गर्नुपर्छ, होइन, परमेश्वरले चाहिँ जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई अझ खतरा योजनाको लागि, अझ बढी आशिषको लागि ताडना दिनुहुन्छ ताकि ऊ चाहिँ अझ आशिषित होस्। प्रकाश 3:19 भन्छ जतिलाई म प्रेम गर्छु तिनीहरूलाई म हप्काउँछु, ताडना दिन्छु, यसकारण उत्साहित हौ, पश्चाताप गर, अझ पश्चाताप गर, अझ प्रभुको नजिक जाओ, रिपेन्ट, बलियाओ, ताडना दिनुहुन्छ उहाँले। वो सबैले भन्नुहोस्, सबै राम्रो भएर आउँदैन। कहिलेकाहीँ उहाँले आगोको बाटो भएर, दुःखको बाटो भएर, मृत्युको अन्धकारमा घाँटी भएर जानुपर्ने अवस्थाहरू आउन दिनुहुन्छ ताकि त्यस्तो बेलामा चाहिँ। त्यो भएर कहिलेकाहीँ हितोपदेशले भन्छ नि, सङ्कष्ट आउन दिनुहुन्छ अरे तपाईँको व्यवहार कस्तो देखिन्छ। अब अचानक ठुलो समस्या आयो, अब तपाईँ के गर्नुहुन्छ? वचनले, प्रेमले, परमेश्वरको एकदम दरिलो छ भने तपाईँ हल्लिनुहुन्न, नत्र तपाईँ लरबराइस भने त कस्तो कमजोर रहेछ अरे। त्यो भएर परमेश्वरको यस्तो हितोपदेश पढौँ त कसैले, हितोपदेश 24:10। हरेकको जीवनमा यस्तो समस्याहरू आउन दिनुहुन्छ अरे क्या, अनि ताकि तपाईँको विश्वास जाँच्नलाई अनि कस्तो हुँदो हेरौँ है। हितोपदेश 24:10, सङ्कष्टको दिनमा लर्खराइस भने तेरो बल कति कमजोर रहेछ, तेरो कस्तो जरै नभएको। त्यही भएर चट्टानमा बसालिएकोलाई त होइन, सोलोमनले के गरेका थिए, यस्तो जग बनाएको थिए नि त्यो आफ्नो घर बनाउँदा। राजाको पुस्तक 7 अध्यायकोमा 10 हात ठुला ढुङ्गा, 8 हात ठुला ढुङ्गा राखेका के, ताकि आँधी हुरी समस्या भूकम्प आउँदा त्यो घरलाई चुन त्यत्रा त्यत्रा ढुङ्गा राखेर जग बनाएका। त्यो भने के हो, त्यही पनि मिलेका ढुङ्गा, त्यो गोलाखाले ढुङ्गा होइन कि 8 हात 10 हात, छाक्ला छाक्ला यति ठुलो, बाफ्रे। त्यति बेलाको एक नम्बर धनी मान्छे सायद उस्तै पऱ्यो, अहिले पनि उयो होला, अहिलेसम्म सबै बिलिनियर भएको छैन, ऊ त ट्रिलिनियर हो, सबै कुरा सुनका मात्रै थियो उनका। अहिले यति सुनको कति 1 लाख, यति 1 लाख, उसले पुरै कति केजीका ढाल, कति केजीका ऊ मन्दिर त पुरै सुनले, आधा त सुनले त 100-200 टन त तपाईँको 150-200 टन सुन मात्रै थियो, टन। ट्रिलिनियर मान्छे हो, बिलिनियर पनि होइन, खरबपति अरबपति होइन, झरपति हो ऊ चाहिँ, खतरै हो क्या त्यो माथि सबभन्दा माथिल्लो पत्ती हो ऊ चाहिँ, पृथ्वीमा त्यति धनी मान्छे। जग चौडाइ त्यो आफ्नो घरको चौडाइ 10 हात चौडाइ क्या त्यो जगको मात्रै बाँध्न भित्ताको, अनि ढुङ्गा पनि कति हातको, 10 हातको, 8 हातको, 8 बाई 10 का ढुङ्गा हाल्ने क्या मान्छे, त्यस्तो जग, ताकि आँधी हुरी अगरम बगरम केहीले मेरो घर नछोस्, ढुक्क सुत्दाखेरि निन्द्रा लागोस्, जति हल्लायो पनि अह भूकम्प त हार्छस् म चाहिँ हार्दिनँ, 8 फिटे छ जग। यहाँ त हाम्रो 4 इन्चीको जग हुन्छ, हल्लिँदा त भागा भाग हुन्छ। हामी सबैको यहाँ पनि अहिले 6 इन्चीको हो यो, अनि प्लास्टर गर्दा 8-10 इन्ची भएको छ। 10 इन्ची भनेको यत्रै त भयो होला भोलि बढी। उसले त कहाँको यहाँको ऊ त्यही समयको हो पुरै एक कुरा, अर्को त्यस्तै उतापट्टि। अनि यहाँ भन्छ सङ्कष्टको दिनमा, दुःखको दिनमा सताउँदा, अरूले दुःख दिँदा, अरूले हेप्दा, क्रिस्चियन भनेर तँलाई हेप्दा, त लर्खराइस् भने, त हल्लिस् भने तेरो बल कति कम रहेछ, तेरो विश्वास कति कमजोर रहेछ। ए त्यो भएर कहिलेकाहीँ सानातिना समस्या भएर जान दिनुहुन्छ ताकि ठुला समस्या आउँदा यस्ता। अहिले मलाई त्यति साह्रो चाहिँ समस्याले तर्साउनै सक्दैन, किनभने म धेरै समस्याहरू पार गर्दै पार गर्दै आएको छु।
तपाईँहरूलाई भन्नुपर्दाखेरि तपाईँहरू सबैमध्ये बढी समस्या भोग्ने मै होला। कतिले हेर्दाखेरि पास्टर बा जस्तो कहाँ हुन्छ यार, पुलपेटमा बोल्छ भने के का पुलपेट, यो पुलपेट पाउन नि मलाई। एउटा चर्चमा मैले 8 वर्ष सेवा गरेँ, झन्डै त्यो मेन पुलपेट चाहिँ 8 वर्षमा 2 चोटि पढेँ कि 3 चोटि पनि मैले वचन बोल्न पाइनँ होला सायद। अब कल्पना गर्नुहोस् त कति नम्र, 8 वर्ष बसिरहेको छु, तर पनि अब बोल्नमा राम्रै छु, कहीँ मौका जवान सम्मान पायो भने फायरै हो, तर पनि मैले खासै पाइनँ मौका। त्यो मेन शनिबार बोल्ने क्या। यसको मतलब के हो त भन्दा परमेश्वरले मलाई रोक्नु भएको थियो, त बोल जरा हाल त खालि माथि देखिने होइन तल नदेखिने भाग महत्त्वपूर्ण हुन्छ नि त। जरा बलियो भन्ना भाइ, जरा बलियो भन्ना। अनि त्यसो भयो भने के हुन्छ, अहिले मैले हप्तामा कतिपटक बोल्नुपर्छ, कति ठाउँमा मैले कति सम्मेलनहरू पनि क्यान्सल गर्नुपर्छ, किनभने धेरै यात्रा गरेर पनि भएन, प्रभुको उपस्थितिमा बरु डाँडामा जाउँ भनेर। बिहान पनि म 4 बजे माथि डाँडामा गएको थिएँ म, यता डाँडा होइन उता डाँडा, 2.5-3 घन्टा प्रार्थना गरेपछि 7:30 8 बजे घर आएको म, 4 बजे घर मान्छे। त्यो भने के हो, सम्मेलनमा जानुभन्दा अहिले त डाँडामा गएर उहाँको उपस्थितिमा समय बिताउन मजा लाग्छ क्या। आमेन। यस कारणले हाम्रो जरा सङ्कटको दिनमा लर्कराउनु प्रेम। परमेश्वरले मलाई जेसुकै, चाहे आँधी आओस् चाहे हुरी चलोस्, उहाँले मलाई छोड्नुहुन्न त्याग्नुहुन्न। त्यो भएर जसलाई उहाँले माया गर्नुहुन्छ त्यसलाई उहाँले ताडना पनि दिनुहुन्छ। ताडना भने पनि नि तालिम पाउँदा हाम्रो चर्चको अहिले एकजना युके आर्मी भान, उनलाई तालिम 9 महिना अरे। त्यो भने के हो, ताडना हो, उठ कि बस, इन्ची इन्चीमा उठ, इन्ची इन्चीमा बस, खा यति मात्रै नापेर दिने हो, बिचमा भोक लाग्यो भन्न पाउँदैन, बिचमा भाग्न पाउँदैन, एकदम जे भन्छ हात साचुर हात साचुर हात साचुर। जब त्यो 9 महिना तालिम पाएपछि बल्ल ऊ योग्य हुन्छ। एउटा सिपाही हुनलाई केही तलब खाएर कुनै राष्ट्रको सेवा गर्नलाई त 9 महिना तालिम लिनु पर्दो रहेछ भने अब स्वर्गका महाराजाको सेवा गर्नलाई कति आगो पानी हावा हुरीको बाटो भएर गएर चाहिँ खारियो भने चाहिँ यो छोरो पास, अलिकति आयो भने मेरो जिन्दगीमा के भएको प्रभु, कता हुनुहुन्छ, कता कता। हाम्रो लाजरस थुलुङ दाजुले किताब लेख्नु भयो नि, जब म दुःखमा हुन्छु तपाईँ कता हुनुहुन्छ अरे, किताबको शीर्षक, तपाईँ कहाँ हुनुहुन्छ म दुःखमा हुँदा, कस्तो चाहिँ त्यो किताब पढ्नुहोस्, यति सान्त्वना पाउनुहुन्छ नि। म कहाँ होइन, म त्यहीँ छु, तँ कहाँ हो, हराएको म होइन, तँ हराएको। कतिपल्ट हुन्छ नि, कहाँ हो त प्रभु, खोइ प्रभु, खोइ प्रभु भएको भए यस्तो हुन्थ्यो र किन भन्ने धेरैको क्वेसन छ। त्यो क्वेसन चाहिँ पुरै चाहनुहुन्छ भने त्यो किताब पढ्नु होला। मेरो अर्को किताब पनि आउँदैछ, दुःखभित्रका लुकेका गवाईहरू, के अरे लुकेको भलाइहरू। त्यो अब मैले आधा लेखिसकेको छु होइन, अब म छिटै त्यसलाई जति टाइम लिएर चाहिँ लेखेँ नि, बरु एउटै निस्कोस् राम्रो निस्कोस् भनेर अझ धैर्यका साथ बिस्तारै अनुभव बटुल्दै, त्यो जेलका गवाई बढी छन् है, त्यस्तो छ। अब सबैले भन्नुहोस्, प्रेम गरेको मान्छेलाई ताडना दिनुहुन्छ। त्यस कारणले हरेस खानु हुँदैन, बरु पश्चाताप गरेर खारिनुपर्छ, झन् बलियो हुनुपर्छ, झन् परिपक्व भएको उहाँ चाहनुहुन्छ। अनि त्यो तालिम चाहिँ भलाइको लागि हो, तपाईँले मलाई हानि गर्नलाई तालिम आएको होइन, त्यो भएर। आमेन। अनि पहिले यूहन्ना 4:12 भन्छ, परमेश्वरलाई कसैले देखेको छैन, तर यदि हामी प्रेम गर्छौँ भने है, अनि हामीमा उहाँ रहनुहुन्छ भन्ने कुरा प्रमाण त्यही हो। अरूले देखेको छैन नि त परमेश्वर कस्तो, कहाँ के बस्नुहुन्छ, देखेकै छैन, तर प्रेम गर्छौँ भने उहाँ हामीमा रहनुहुन्छ। भाइलाई प्रेम नगर्ने झुटा मान्छे हो, अघि हेरिहाल्ने पहिले यूहन्ना 4:20, त्यसले परमेश्वरलाई प्रेम गर्दैन, त्यस कारणले मान्छेलाई पनि प्रेम गर्दैन। मान्छेलाई प्रेम नगर्नेले परमेश्वरलाई प्रेम गर्दैन। अनि प्रेमले चाहिँ डर, सिद्ध प्रेमले डरलाई हटाउँछ। आमेन। अनि पहिले यूहन्ना 5:1 भन्छ, परमेश्वर हाम्रो बुवा हुनुहुन्छ, बुवाले हामीलाई जति माया गर्नुहुन्छ हामीले पनि उहाँलाई त्यति माया गर्नुहुन्छ। दोहोरो प्रेम चल्छ, उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ भन्छ। आमेन। अब त्यो भएर प्रेममा रहनुहोस्। प्रेममा अर्को कलसी 3:14 भन्छ, प्रेमलाई धारण गर, प्रेमको वस्त्र लगाऊ। हितोपदेश 3 भन्छ नि, इमान्दारिता प्रेमको लक्ष्य राख भने जस्तै प्रेम धारण गर भन्छ। प्रेमको लक्ष्य राख, प्रेममा बढ। 1 थेसलोनिकी 3:12 भन्छ प्रेममा प्रशस्त हौ। 1 तिमोथी 2:15 भन्छ प्रेममा रहिरहो, कहिले हुने कहिले प्रेमिलो कहिले त्यस्तो नहौ। अनि पहिलो कोरिन्थी 16:14 पनि भन्छ जे गर्छौ प्रेममा गर, प्रेमभन्दा बाहिर नजाऊ। Do everything in love. Amen. त्यस कारणले अनि प्रेम गर्नु व्यवस्था पुरा गर्नु हो। प्रेमले चाहिँ पाप ढाक्छ, अनि प्रेमले एकअर्काका बोझ उठाउँछ, एकअर्कालाई सहन्छ, क्षमा दिन्छ र प्रेममा चल्ने मान्छे विजय र आशिषित मान्छे हो। आमेन। सोच्नु, आजबाट म प्रेममा चल्नेछु। परमेश्वरले मेरो सबै बिन्ती सुन्नुहुन्छ। अनि प्रकाश 2:4 भन्छ उहाँ हाम्रो पहिलो प्रेम हुनुपर्छ। आमेन। पहिलो प्रेम, पहिलो स्थान उहाँ हुनुपर्छ। त्यो भएर सारा हृदयले उहाँलाई प्रेम गर भनेर मत्ती 22 लेखेको छ। त्यस कारणले हामी प्रार्थनामा जानुभन्दा पहिला हामी चाहिँ यो घोषणा गरौँ, म उहाँलाई प्रेम गर्नेछु। आमेन। एक नम्बरमा हामी प्रेमिलो हौँ। नजिकको साथीलाई भन्नुहोस् प्रेम गर्नुहोस्। अब पहिलो कोरिन्थी 13 अध्याय पुरै पढ्नुहोस्, प्रेम कस्तो हुन्छ, सहनशील, दयालु, क्षमाशील, प्रेमका कुराहरू धेरै छन्। अनि प्रेम भएन भने विश्वासले काम गर्दैन, बाइबलले काम गर्दैन, परमेश्वर त्यससँग बस्नुहुन्न जोसँग प्रेम छैन, बकवास मात्रै हो। त्यस कारणले प्रेम धेरै हो। त्यो भएर कतिपटक हामी क्षमा नदिनाले रोगहरू रहिरहन्छ, रोगहरू आउँछ, घातक रोगहरू आउनुको कारण घृणा बोक्नु पनि हो। कतिपय किन आयो, खानपान राम्रै थियो भन्छ, घृणा बोकेर दिमागलाई चाहिँ तपाईँले भ्रष्ट बनाउनु भयो। जब तपाईँ कसैप्रतिको तितो राख्नुभयो भने तपाईँलाई शान्ति हुँदैन। त्यो भएर कसै एकजना पनि दुश्मन नहोस्, क्षमा दिन पनि छिटो हुनुहोस्, क्षमा माग्न पनि छिटो हुनुहोस्। क्षमा गर भनिदिनुहोस्, तपाईँ स्वतन्त्र हुनुहुनेछ। आमेन। कसैले गल्ती गर्यो भने क्षमा पाइस् भाइ भनिदिनुहोस्, क्षमा पायो बहिनी, क्षमा पायो भनिदिनुपर्छ। त्यस कारणले हामी चाहिँ प्रेमिलो सन्तान, प्रेमिलो परमेश्वरको प्रेमिलो सन्तान बनाऊ। आमेन। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ, तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ।
अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा, साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यस कारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ, बिहान म पढ्दै थिएँ। पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न, परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।